नेपालको संविधान कार्यान्वयन गर्ने क्रममा आज माघ 24 गते 7 प्रदेशमध्ये 6 प्रदेशमा सम्पन्न भएको राष्ट्रसभा सदस्य निर्वाचनमा मतदाताको व्यापक, उत्साहजनक र शान्तिपूर्ण सहभागितामा मतदान कार्य सुसम्पन्न भएको छ। आज बिहान 10 बजेदेखि सुरु भएको मतदान कार्य आजै दिनको 3 बजेसम्म सम्पन्न भएको थियो। कुल 56 सदस्यीय राष्ट्रसभा सदस्यका लागि भएको निर्वाचनमा प्रदेश नम्बर 2 का 8वटै सदस्यहरू निर्विरोध निर्वाचित हुनुभएकाले त्यहाँ मतदान गर्नु परेन। कुल 2056 जना मतदातामध्ये आजको मतदानमा 6 प्रदेशका स्थानीय तहका 1234 र प्रदेश सभाका 443 गरी कुल 1670 जना मतदातालाई मताधिकार प्राप्त थियो। सम्बन्धित प्रदेशमा रहेका निर्वाचन अधिकृतका कार्यालयबाट प्राप्त पछिल्लो विवरण अनुसार आजको मतदानमा 59.52% मतदान भएको छ। निर्वाचन अधिकृतज्यूहरूले सदर बदर मत छुट्याएर मतगणना गर्ने काम सुरु गरिसक्नु भएको छ। कतिपय ठाउँको अब रिजल्ट पनि प्रकाशित भइसकेको तपाईँको सञ्चार माध्यमबाट हामीले थाहा पाएका छौँ। र अब मतगणना काम एकल सङ्क्रमणीय जुन महिलाको लागि र अन्य समूहको लागि छ, त्यो पनि मतगणना काम सुरु भइसकेको छ र राति अबेरसम्ममा त्यो सबै परिणाम आउने किसिमबाट हाम्रा निर्वाचन अधिकृतहरूले जानकारी पनि दिनुभएको छ। फियर फ्री रिजल्ट काउन्टिङ छिटो होस् तर फियर फ्री काउन्टिङ होस् र त्यो परिणाम समयमा प्रकाशित होस् भन्ने हाम्रो अपेक्षा छ र त्यो अनुसार निर्वाचन अधिकृतहरू जुन कि न्यायाधीश हुनुहुन्छ उहाँहरूले गरिराख्नु भएको छ।